नमस्कार। शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगलाई सपोर्ट हुने किसिमको भिडियोहरू ल्याउने क्रममा आज पनि मैले नेपालमा मनाइने विभिन्न चाडपर्वहरूसँग सम्बन्धित भिडियो लिएर आइसकेको छु। भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। म आजको विषयवस्तु ढिलो नगरी सुरु गर्न चाहन्छु। अब नेपालमा मनाइने विभिन्न चाडपर्वहरूमा हैन बुँदागत रूपमा रहेको छ, हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। अब पर्व, जाति र विशेषता, कुन पर्व कुन जातिले मनाउँछन् र यसको विशेषता के के छन् भन्ने सन्दर्भमा यो भिडियो रहेको छ। अटाहारी पर्व भन्छ पहिलो पर्व, जुन थारू जातिले मनाउँछन् र यो यसको विशेषताहरूमा चाहिँ ऋषि पञ्चमीको पहिलो आइतबार नाचगान गरी मनाउने गरिन्छ। यो अटवारी पर्व पाँच पाण्डव मध्ये भीमसेनको पूजा गर्ने गरिन्छ, भीमसेनको पूजा गर्ने गरिन्छ। त्यसै गरी अर्को छ तिजी वा तिन्जी, तिन्जी पर्व भनौँ न। उपल्लो मुस्ताङका 7वटा गाविसका मानिसहरूमध्ये ध्येय प्राङ्गणमा सुखद भविष्यको आशा र शान्तिको कामना गर्दै हर्षोल्लासका साथ 3 दिनसम्म मनाइन्छ। तोस पूजा अथवा भूमि पूजा राई जातिले मनाउँछन्। मृतकहरूको सम्झनामा तथा सहकालको काम गर्दै किराती समुदायमा प्रचलित पूजा हो यो। अर्को छ चतया, जुन चाहिँ नेवार समुदायमा प्रचलित हो। यो चाहिँ गुणकामदेवको पालदेखि सङ्गीतको धुनसँगै हातमा उज्यालो बोकेर सहर परिक्रमा गर्ने जात्राको रूपमा रहेको छ यो। अब अरू हेरौँ क्रमशः। गौरा पर्व सुदूरपश्चिम विकास क्षेत्रका वरिपरि मध्य पश्चिमाञ्चलसम्ममा यो चाहिँ मनाउने गरिन्छ। भाद्र कृष्ण अष्टमीदेखि 5 प्रकारका अन्नहरू हैन, 5 प्रकारका अन्नहरू गहत, गहुँ, गुराँस, केराउ र मास मिलाएर बनाएको बिरुडाको माध्यमबाट शिव पार्वतीको पूजा गर्ने गरिन्छ। सती देवीले दसैँ प्रजापतिको एक एक कुनामा हाम फालेर प्राण त्यागेपछि हिमालयकी छोरी पार्वतीको रूपमा जन्म लिएको गौरी र पार्वतीको रूपमा मनाइन्छ भन्छ। सोहराय पर्व, सोहराय पर्व चाहिँ झापा र मोरङको सतार जातिहरूले मनाउँछन्। यो चाहिँ पुस वा माघ महिनामा पर्ने सतारको ठुलो पर्व 6 दिनसम्म चेलीबेटी निम्तै मनाइन्छ। पहिलो दिन उम अर्थात् नदी तलाउमा गई सामूहिक स्नान, दोस्रो दिन चाहिँ ढोका वा भात खुवाउने, तेस्रो दिन चाहिँ खुन्टाउ जुन चाहिँ जनावर पूजा गर्ने गरिन्छ, चौथो दिन चाहिँ जाली जुन फलफुल चोरेर खाने गरिन्छ, पाँचौँ दिन चाहिँ हागु कटम माछा र गङ्गटा मारेर खाने चलन छ, छैटौँ दिन चाहिँ साकरात भन्छ, जङ्गलमा शिकार खेल्न गई रक्सी खाएर मनाउने गरिन्छ। अब अर्को छ पाता मेला, सतार जातिले नै मनाउने, शिव पार्वतीको पूजा अर्चना गर्ने, नाचगान गर्ने चाहिँ गरिन्छ यसमा चाहिँ। अर्को छ जुड शीतल। जुड शीतल पर्व मैथिली समुदायमा प्रचलित रहेको छ। वैशाख 2 गते नववर्षको रूपमा ठुलाले सानालाई पानी शिरमा राखेर आशीर्वाद दिने चलन। नरसिंह चाहिँ नेवार समुदायमा छ। साँखुमा गाई जात्राको दिन पारेर युवतीहरूलाई अँगालो हालेर परिक्रमा गर्ने स्थानीय भाषामा यो पर्वलाई अबकल साया पनि भनिन्छ। चाचोक ताङनम अर्थात् किराँत र लिम्बू समुदायमा मनाइने कार्तिक महिनामा मनाउने यो पर्वलाई नुवागी पूजा पनि भनिन्छ। मार्ग पूर्णिमा वा एमरी पूर्णिमा नेवार समुदायमा मङ्सिर महिनामा धान्य पूर्णिमाको रूपमा मनाउने गरिन्छ। फुलबारिया मेला मैथिली समुदायमा प्रचलित मेला हो यो। सिराहा जिल्लामा वैशाख 1 गते फुल्ने हर्मन प्रजातिको सलेसको फुल फुल्ने अवसर पारेर यो जात्रा चाहिँ मनाइन्छ भन्छ। प्रहोटे पर्व भन्छ, गुरुङ समुदायमा प्रचलित। चैत महिनामा पोखराका गुरुङहरू चराको प्वाखलाई शिरमा सिउरेर बजार परिक्रमा गरी मनाउँछन्। अर्को डुम्जे पर्व भन्ने छ, शेर्पा समुदायमा प्रचलित। जेठ असार महिनामा 6 दिनसम्म राक्षस पिशाचको निर्मूल गर्ने कामना गर्दै मनाइन्छ भन्छ यो चाहिँ।
अर्को छ तोर्नल्ह पर्व, जुन थकाली जातिमा प्रचलित। थकाली समुदायको फागु पूर्णिमा भन्दा एक दिन अगाडिदेखि फागु पूर्णिमाको भोलिपल्टसम्म पितृ पूजा गरेर मनाइन्छ। यस जातिमा पितृलाई पिण्डदान गर्दा पुरुष सहभागी हुँदैनन्। यो पर्वको अवसरमा महिलाहरू गोटा खेल्ने र पुरुषहरू धनुष बाण र तारो हान्ने प्रतियोगिता गर्छन्। अब अर्को रहेको छ बर्तेन पर्व, जुन चाहिँ मनाङ जिल्लामा चाहिँ प्रचलित रहेको छ। कार्तिक महिनामा 8 दिनसम्म देवताको पूजा गर्ने गरिन्छ। अर्को छ तारो हान्ने पर्व, मनाङीहरूले गर्छन् यो। जेठ महिनाकोमा 5 दिनसम्म मनाइन्छ भन्छ। अब हेरौँ अर्को गोपाष्टमी, तराईका थारूहरूले मनाउने पर्व। अनि कार्तिक महिनामा बलिपत्र र गाई गोरुको पूजा गर्ने गरिन्छ यसमा। तेन्ना चिरिस पर्व अर्को छ, मुस्ताङका लोबा, अर्थात् यसमा चाहिँ भोज भतेर गरेर 4 दिनसम्म मनाइन्छ अरे। यो चाहिँ चैतोला अथवा चैतालो अछाम जिल्लामा मनाइन्छ। यिनीहरू चैत महिनामा मनाइन्छ यो नामै चैतालो चैत। छ्याङछोने छुङ्ने रहेछ, छुङ्ने लामा जातिले बनाउनु। मनाङ मुस्ताङमा जेठ महिनामा 3 दिन निराहार बसी मानेपेमे जप गर्ने, 3 दिनसम्म केही नखाइकन मानेपेमे जप गरेर बस्ने रहेछ छुङ्ने भनेको चाहिँ। अर्को छोकर भन्छ, मनाङका लामाले बनाउँछन्, वैशाख महिनाको तेस्रो हप्तातिर मनाउने गर्छन् यो। यार्तेङ भन्छ मनाङ जिल्लामै। तिब्बती क्यालेन्डर अनुसार सातौँ महिनामा मनाइने यो पर्वमा 16 वर्षदेखि 40 वर्षका पुरुषहरू घोडा दौडमा प्रतियोगितामा सहभागी हुन्छन्। घोडा दौड प्रतियोगिता गरेर मनाउँदो रहेछन् भनेर बुझ्नुपर्ने भयो। हजुर, अब यस्तै यस्तै विषयवस्तुको अर्को भिडियो म यो पछि ल्याउने नै छु। कृपया हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।